नमस्कार दर्शकबिन, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, तपाईहरुले हाम्रो केटिभी न्युज च्यानललाई अब दैनिक रूपमा मोबाइलमा पनि हेर्न सक्नुहुनेछ, जसको निम्ति युट्युबमा गएर सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब सर्वप्रथम आजका प्रमुख समाचारहरू। जिल्ला समितिले लिएको निर्णय अनुरूप पार्टीले दल विस्तार गर्न शाखा प्रशाखाहरू गठन गरिरहेको प्रवक्ता भुवन पी खनालको भनाई। 11वटा जात गोष्ठीलाई जनजातिको मान्यता दिलाउन मोर्चा केन्द्रीय समितिको पहललाई अघि बढाउन मोर्चा अध्यक्ष चाँडै दिल्ली जाने भएको प्रवक्ता भुवन खनालको भनाई। नेवार विकास बोर्डमा धेरै धाँधली भइरहेको नेवार युवा संगठन कालेबुङका सभापति अनि सचिवले लगाए आरोप। उक्त आरोप सम्पूर्ण रूपले झुटो रहेको चेयरम्यान सुनिल प्रधानको भनाई। कालेबुङबाट पहिलोचोटि गतिलो लागतमा बनिने नेपाली चलचित्र आप्पाको छायाङ्कन चाँडै सुरु हुने। फिल्मको सुटिङको निम्ति पहिलोचोटि भारत आए कलाकार दयाहाङ राई। समाजसेवी Jyoti Karki jewel of nation अवार्डले सम्मानित। यता कालेबुङ व्यापारी एकता समितिमाथि लगाएको आरोपको सभापति एडी सिंहको खण्डन। अनि दार्जिलिङ अनि कालेबुङको हुकेर्स बेग्ला बेग्लै रहेको कालेबुङ संयोजक छोम्बे भोटियाको भनाई। जिल्ला समितिले लिएको निर्णय अनुरूप गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले दलीय विस्तार गर्न शाखा प्रशाखा आदिको गठन भइरहेको कुरा आज पत्रकार सम्मेलन मार्फत गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति प्रवक्ता भुवन पी खनालले बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति अन्तर्गत विभिन्न शाखा प्रशाखा र बुथ लेभल कमिटीहरू गठन गर्ने जुन निर्णय भएको थियो, त्यो निर्णय अनुरूप अहिले युद्ध स्तरमा बुथ लेभल कमिटीहरू गठन भइरहेको छ र विभिन्न समष्टि कालेबुङको 13वटा समष्टिमा नै बुथ लेभल कमिटीहरू ठाउँ ठाउँमा गएर पार्टी कार्यकर्ताहरूले, समष्टि कमिटीका सदस्यहरूले, नारी मोर्चा, प्यारेन्ट बडी, युवा मोर्चा सबैको सहभागितामा बुथ लेभल कमिटी गठन गर्ने काम कालेबुङमा भइरहेको छ। अनि यसमा विशेष गरेर कालेबुङका जनताको पक्षबाट गोर्खा जनमुक्ति मोर्चालाई एउटा व्यापक समर्थन र सहयोग उहाँहरूको प्राप्त भइरहेको छ र यही उत्साहजनक सहभागिताको प्रतिफल नै अहिले सङ्गठन विस्तार गर्ने र सङ्गठनलाई एउटा दह्रो बनाउने र एउटा सिस्टमेटिक वेमा लाने काम चाहिँ अहिले भइरहेको छ। र 1 तारिक अप्रेल 2018 को दिन केन्द्रीय समितिको आह्वानमा महकुमा समिति, जिल्ला समिति, केन्द्रीय समितिलाई लिएर एउटा बैठक भएको थियो र त्यो बैठकमा लिएको निर्णय अनुसार सङ्गठनलाई एउटा सशक्त रूपमा अघि बढाएर लाने जुन निर्देश केन्द्रीय समितिका अध्यक्ष विनय तामाङज्यूले दिनुभएको थियो र त्यही अनुरूप अहिले कालेबुङमा काम भएर गइरहेको छ। र विशेष गरेर कालेबुङका 13वटा समष्टिमा नै विभिन्न विकासका कार्यहरू पनि अहिले भएर गइरहेको छ र विकासका कार्यहरूलाई पारदर्शी हिसाबमा जनता अघि लानुपर्छ भन्ने गोर्खा जनमुक्ति मोर्चाको टेक छ र विकास कार्य कहाँ के कति हुँदैछ त्यसको एउटा अलगै हिसाब किताब हाम्रो अध्यक्ष महोदयले सार्वजनिक गरिसक्नु भएको छ र जहाँ जहाँ पनि विकास कार्य हुँदैछ त्यो जनताले देख्ने गरेर त्यहाँ बोर्ड लागेको हुनुपर्छ, बोर्ड लगाइएको हुनुपर्छ र जनता अघि पारदर्शी हिसाबले राखेर विकास कार्यलाई अगाडि बढाएर लानुपर्छ भन्ने जुन निर्देश केन्द्रीय समितिबाट भएको थियो र त्यही निर्देश अनुरूप अहिले कालेबुङको 13वटा समष्टिमा नै विभिन्न विकास कार्यहरू अघि बढेर गइरहेको छ। यसको साथसाथै हाम्रो सभाले लिएको निर्णय अनुसार नगरपालिका क्षेत्रमा मोनिटरी अनि एडभाइजर एउटा कमिटी बनाउने भन्ने कुरा भएको थियो र त्यसको पनि एउटा प्रक्रिया अहिले चलिरहेको छ। र अहिले एउटा सङ्गठनको विस्तार जुन प्रकारले राम्रो प्रकारले भएर गइरहेको छ र सँगसँगै वर्षा याम सुरु हुनुभन्दा अगाडि नै अथवा प्राकृतिक आपदाहरू कुनै पनि प्रकारको विपत्ति आइलाग्न सक्छ भन्ने सोचेर हामी कालेबुङ जिल्ला समितिले एउटा रिलिफ कमिटी गठन गरेका छौँ। रिलिफ कमिटीमा विभिन्न समष्टिबाट दुई दुईजना प्रतिनिधिहरूलाई छानेर एउटा रिलिफ कमिटी बनाइएको छ र त्यो रिलिफ कमिटीमा मार्फत कालेबुङमा कुनै पनि प्रकारको प्राकृतिक आपदाहरू आइपरेको खण्डमा त्यसले पनि रिलिफ कमिटीले विभिन्न प्रकारको सहयोगहरू पुर्याउने र त्यहाँ गएर स्थलगत निरीक्षण गर्ने काम पनि रिलिफ कमिटीले गर्नेछ। र कसैलाई पनि कुनै प्रकारको असुविधा भएको खण्डमा पार्टी कार्यालयमा आएर तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। र यसको साथसाथै ग्रामीण क्षेत्र जुन ग्राम पञ्चायत क्षेत्र छ त्यससँग हाम्रो विभिन्न खण्डहरू छ, ब्लक 1, ब्लक 2, ब्लक 3 छ र त्यसमा ब्लकमा भइरहेको कार्यहरूको निरीक्षण गर्नको निम्ति एउटा एडभाइजरी कमिटी बनाइनुपर्छ भन्ने निर्देश केन्द्रीय समितिको भएको थियो। र यसको निम्ति कालेबुङ ब्लक 1, कालेबुङ ब्लक 2 र 3 मा 5-5 जनाको कमिटी गठन गरिएको छ र त्यो कमिटी मार्फत ब्लकमा भइरहेका कार्यहरू, ब्लक अन्तर्गत हुने कार्यहरू अनि समष्टि स्तरमा हुने कार्यहरूको पनि उहाँहरूले जायजा लिनुहुनेछ, जानकारी लिनुहुनेछ। र विशेष गरेर जनता, कालेबुङका जनतालाई हाम्रो तर्फबाट, पार्टीको तर्फबाट हामी के आह्वान गर्न चाहन्छौँ भने तपाईहरुलाई कुनै पनि प्रकारको असुविधा भएको खण्डमा तपाईहरुले बोर्ड अफ एडमिनिस्ट्रेटर सञ्चवीर सुब्बा, जो गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको कार्यालयमा उहाँ प्राय नै उहाँलाई भेटिन्छ। कालेबुङ कलेज मास्तिर जुन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको मिनी सचिवालय छ, सचिवालयमा गएर तपाईँहरूले गएर उहाँसँग भेटघाट गरेर आफ्नो समस्या, आफ्नो गुनासो, क्षेत्रमा भएका विकास कार्य अथवा विकास कार्यमा तपाईँहरूलाई कुनै प्रकारको असन्तुष्टि छ भनेदेखि त्यसमा पनि तपाईँहरूले गएर आफ्नो गुनासो राख्न सक्नुहुनेछ। र एउटा केन्द्रीय समितिका अध्यक्ष अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष विनय तामाङज्यूको निर्देश पनि छ कि छिटोभन्दा छिटो पहाडलाई एउटा विकसित बनाएर लाने, उन्नतिको मार्गतर्फ अग्रसर गराएर लाने आह्वान भएको कारणले गर्दा समष्टि स्तरमा पनि जे जति कामहरू हुँदैछ त्यो एउटा ठिक प्रकारले, सठिक प्रकारले अनि पारदर्शी प्रकारले कार्य गरेर अघि बढाइदिने पनि हामी जिल्ला समितिको तर्फबाट आह्वान गर्छौँ।
यसरी नै 11वटा जात गोष्ठीलाई जनजातिको मान्यता दिलाउन दीर्घकालीन मागलाई लिएर गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिले पहल गरिरहेको हुनाले यसलाई अघि बढाउन केही दिनमा मोर्चा अध्यक्ष दिल्ली जाने कुरा पनि प्रवक्ता भुवन पी खनालले बताएका छन्।
र विशेष गरेर एउटा दीर्घ दिनदेखि रहेको एउटा माग, 11वटा जात गोष्ठीलाई जनजातिको दर्जा दिलाउनुपर्छ भन्ने जुन माग छ, त्यस मागमा गोर्खा जनमुक्ति मोर्चाले अग्रिम पङ्क्तिमा रहेर आफ्नो मागलाई अघि बढाइरहेको छ। र यसको निम्ति जुन एउटा पहल केन्द्रीय समितिको तर्फबाट, केन्द्रीय अध्यक्षको तर्फबाट, केन्द्रीय महासचिवको तर्फबाट यो मागलाई अगाडि बढाउने काम भइरहेको छ। र यसको निम्ति केन्द्रीय अध्यक्षले चाँडै नै दिल्ली जाने र दिल्लीमा गएर पनि यसको निम्ति कुराकानी गर्ने उहाँले भन्नुभएको छ। अनि विशेष गरेर यसको निम्ति सिक्किमका मुख्यमन्त्री डाक्टर पवन कुमार चामलिङसित पनि बातचित भइसकेको छ र उहाँले पनि 11वटा जात गोष्ठीलाई जनजातिको दर्जा दिलाउन सिक्किमको एउटा भूमिका रहन्छ र उहाँको मुख्यमन्त्री महोदयले पनि एउटा सहयोगको हात अगाडि बढाउने उहाँले पनि प्रतिश्रुति दिनुभएको छ। यसको निम्ति अध्यक्षसँग अगावै बातचित भइसकेको छ।
विकास बोर्ड प्राप्त गरिएपछि यता हालसम्म नेवार विकास अनि सांस्कृतिक बोर्डबाट कुनै पनि कार्य सठिक नभएको अनि बोर्डभित्र धेरै धाँधली भइरहेको कालेबुङ नेवार युवा संगठन सभापति विमल प्रधानले आज एक पत्रकार सम्मेलन मार्फत आरोप लगाएका छन्।
जुन प्रकारले सबै जातलाई बोर्ड दिँदाखेरि हामीले पनि 2015देखि सुरुवात गऱ्यौँ बोर्डको लागि है, सुरुवात गऱ्यौँ। अनि हामीले अब बोर्ड कालिम्पोङमै ग्रेजुएट नोटिफिकेसन पनि निस्केको हो, तर अब हाम्रै नेवार दाजुभाइले नै यसमा धेरै कुरो भएकोले गर्दा खरसाङ पुग्यो। तर आज यहाँ के भइरहेछ भने जुन प्रकारले West Bengal Newar and Development Board चाहिँ हुनुपर्ने गरिब नेवारहरूको लागि उत्थानको लागि दिएको, भाषा संस्कृतिको लागि दिएको हो यो बोर्ड होइन। तर यहाँनिर त्यो नभएर, हेर्नुहोस् है, त्यो नभएर गरिब नेवारहरूले पाउने सहुलियतमा पनि यहाँनिर धेरै धाँधली भइरहेछ होइन। अनि अर्को कुरो, अहिलेसम्म यहाँनिर नेवार कल्चरल एन्ड बोर्डले कल्चरलको काम केही गरेको छैन, भाषा सिकाउने काम केही गरेको छैन। त्यो बोर्डमा आएको पैसाले घर बनाउँदा पनि उनीहरूले धाँधली भइरहेछ है। तर यसको लागि चाहिँ नेवार युवा सङ्गठन पहिला पनि हामी अगाडि आएको थियौँ है। उहाँहरूले चाहिँ के भयो भन्दाखेरि चाहिँ नेवार कल्याण सङ्घ चाहिँ जब बोर्ड गठनको प्रक्रिया भयो त्यति बेला मात्रै रेजिस्ट्रेसन गरेर चाहिँ उनीहरू बोर्ड थाप्ने प्रक्रियामा आएको। तर नेवार युवा सङ्गठन चाहिँ तपाईँको 94 देखि जब नेवार सङ्गठन खुलियो अखिल भारतीय, त्यति बेलादेखि नै हामी नेवार युवा सङ्गठन हो। हामी नेवार युवा सङ्गठनले अखिल भारतीय नेवार युवा नेवारसँगै मिलेर हामीले कल्चरल पनि गरिरहेका छौँ है। यहाँ जति पनि संस्कृति प्रोग्राम हुन्छ हामी नेवार युवा सङ्गठनले नै नेवारको तर्फबाट नेवारी गाना, हामीले नेवारी डान्सहरू दिने कार्यक्रम गरिरहेका छौँ। तर अहिले यहाँ आएर चाहिँ बोर्डको काम गर्दाखेरि चाहिँ आफ्नै यहाँ कालिम्पोङमा जो एक्जिक्युटिभ मेम्बर हो है, म नेवार बोर्डको प्रेसिडेन्ट हो भन्ने जो राजु प्रधानहरू छ, उहाँहरूलाई म तिनजना उहाँकै सन्तानले चाहिँ कालिम्पोङमा नेवार बोर्ड चलाउने काम गरिरहेको छ। उहाँहरूलाई मेरो यही क्वेसन छ, तपाईँहरूले गरिब नेवारहरूलाई दिनुपर्ने अधिकार चाहिँ तपाईँहरूले किन दिनुभएको छैन? आज हेर्नुहोस् त, यो सङ्गठनको थ्रुबाट भएको भएदेखि हाम्रो त शाखा प्रशाखा छ नेवारको है, अञ्चलहरू छ। यो गरिब नेवारहरूले सहुलियत पाउँथे नि त, गरिब नेवारहरूले त सहुलियत पाएकै छैन, उहाँहरूको घर बनिएकै छैन। तर यहाँनिर चाहिँ हुने खाने नेवारहरूको पनि घर बनिनेमा गइरहेछ। यस कारणले गर्दा हामीले अब चाहिँ नेवार युवा सङ्गठन चुप लगाएर बस्दैनौँ है, यसको लागि हामी प्रक्रिया सुरु गर्छौँ।
उसरी नै बोर्डका एक्जिक्युटिभहरूले प्रत्येक बेनिफिसरीहरूबाट घरको निम्ति 5000 रुपियाँ गरेर राख्ने गरेको अनि यस विषयमाथि चेयरम्यान अनि भाइस चेयरम्यान मौन बसिरहेको छ भनी संगठनका सचिव रवि प्रधानले आरोप लगाएका छन्।
4 अप्रेलको दिन यसरी नै पेपरमा, हिमालय दर्पणमा र हामीले कालिम्पोङमा इलेक्ट्रोनिक मिडियामा देख्न पायौँ। एकाअर्कामा लडाइँ पुरा भयो उनीहरूको, आफ्नै आफ्नै बिचमा यसरी लडाइँ भएको छ। कसैले चेयरम्यानलाई एकदम दुर्व्यवहार गरेको आरोपमा एफआइआर गरेको छ, यहाँ कोही आएर घर बनाउने पैसा हिनामाना गरेकोमा त्यो मान्छेलाई निकालेको भन्ने कुरा गरेको छ। तर सत्य के हो, सत्य के हो भनेर नेवार युवा सङ्गठनले खोज्दै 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 जाँदा सबभन्दा पहिला त हामीले उनीहरूलाई यो रेजोल्युसन देखाउँछौँ। यो रेजोल्युसनमा चाहिँ तपाईँको घर बनाउनु पर्छ भन्ने चाहिँ कति नम्बरमा छ र भाषाको सेफगार्ड, तपाईँको कल्चरको, आफ्नो खानपिनको, आफ्नो लुगा फाटाको र भनेर चाहिँ आफ्नो कल्चर यसरी देखाउनु पर्छ भन्ने कति कति नम्बरमा छ भन्ने कुरा चाहिँ यो रेजोल्युसनले बताउँछ। यो चाहिँ गभर्मेन्ट नोटिफिकेसन हो। र अर्को कुरा, उनीहरूले घर बनाइसकेको छ, हामीले घर पुरा बनायौँ भन्यो, ठिकै हो नि, घर थालनी भएको हो नि, यो 2016-17 को हो, यो चाहिँ घर थालनी भएको, यो घर थालनी भएको 2017 को हो, 16-17 को उनीहरूको बजेटको हो। तर अहिले आएर त्यो घरको अवस्था चाहिँ यस्तो छ है, हेर्नुहोस् है, यो अहिलेको एट प्रेजेन्ट हो, यो भर्खरको हो, यो घरको यो फाउन्डेसनहरू खन्दारेको यस्तो छ। अहिले यो घर आएर च्यादरले बारेर बाँसको भाटाले चेपेर बनाएको छ यो घर। यो चाहिँ नेवार बोर्डको घर। र यहाँ चाहिँ लान्छना लाउँछ, हामीले पैसा खाएको छ खाएको छैन, हेन तेन हिनामिना गरेको छैन भन्दैछ। ठिकै होला, तपाईँहरू एकदम सत्य हुनुहुन्छ होला, खाएको छैन होला, तर यहाँनिर टिक गरेको चाहिँ के हो? यो चाहिँ कसले टिक गरेको? यसको घरहरू बनिनुपर्छ र आजसम्म बनिएको छैन। यो घर टिक गरेको चाहिँ कसले गरेको? यो त हामीले गरेको होइन, नेवार युवा सङ्गठनले गरेको होइन। गर्नु त यही कालिम्पोङमा बसेका जो प्रेसिडेन्ट हुँ भन्नेहरू छन् तिनीहरूले नै गरेका हो नि त। यो चाहिँ हड्डीको लोभमा गरेकोहरू हो। खानु त उनीहरूले पनि पाउँदैन, तर यहाँ चाहिँ उनीहरूले हो न हो, उनीहरूले नै उसकै गोजीबाट दिएको जस्तो यहाँ धमास पिटेर हिँड्दैछ। र विशेष अर्को कुरा म तपाईँहरूलाई के देखाउन चाहन्छु भन्दाखेरि, जुन यहाँनिर हाम्रोमा त डकुमेन्ट छ, यहाँनिर को कोले कति लग्यो भनेर, यहाँ को कोले के के लगेको छ, कति कति लगेको छ, यहाँ सबैको डकुमेन्ट छ। बिचरा योग बस्तीतिर सिङ्जीतिर हुनेहरूलाई यस्तो फर्म दिएको छ है, यो फर्म दिएर यहाँ लेखेको छ है, थगु छे भनेर लेखेको छ। हाम्रो घर भनेको नि थगु छे भनेको चाहिँ नेवार भाषामा हाम्रो घर भनेको जान्नु चाहिँ उनीहरूले यो थगु छे मात्रै जान्दो रहेछ। तर यो घर चाहिँ नेवारले पाउने हो कि अन्य जातले पाउने हो? थगु छे भनेर फर्म भरायो, रसिद पनि कटायो, कटाएको रसिद पनि यहीँ छ, बुङ्गै छ हो, रसिद पनि कटाएको छ। तर मान्छेको नाम हेर्नुहोस् न, मान्छेको नाम पढ्नुहोस् न, यहाँ बेनिफिसियरी चाहिँ फेरि गुरुङ छ नि फेरि हो, यो बेनिफिसियरी चाहिँ फेरि गुरुङ छ। बुढा प्रधान हो नि, बुढी गुरुङ हो नि, तर गुरुङले के पाउँछ, अन्य जातिले पाउँछ, नेवारमा आएको सब बेनिफिटले पाउने चाहिँ। अब अचम्मको कुरा हेर्नुहोस् न, बसिवरी सङ्गठनकोहरू बसिवरिकन एफिडेभिट बनाएको छ आफ्नै गाउँले सभा जस्तो गरेर। हुन्छ यस्तो?
अन्त यो चाहिँ के को खेलाइची हो बोर्डको? अन्त उसलाई घर दिन्छु भनेर चाहिँ यहाँ पैसा उठाएर खाइदिनु चाहिँ कहाँसम्म सत्य हो? बेनिफिसियरिजको चाहिँ कहाँसम्म सही हो? यही हो झुटो कुरो, यहीँ हुँदैछ यिनीहरूको धाँधली, यहीँ हुँदैछ। नक्सा यो हो नि, कति पोस्टको घर हुन्छ, जमिनदेखि मुनि कति फुटमा पिलर जान्छ, कतिको तपाईँको पोस्ट लाग्छ, रडहरू कति कतिको जान्छ, सबै यहीँ छ। अब यो पनि भएन, यो त तपाईँको नमुना मात्रै हो। यसरी एफिडेभिट गर्नु लाएर आएको छ, हेर्नुहोस् न यहीँ एफिडेभिट गर्नु लाएर फोटो उठाएर उनीहरूको रसिद काटेर उनीहरूको घर आजसम्म बन्नेन नि। 16-17 को है यो, 16-17 को भन्दैछु तपाईँहरूलाई, 17-18, 18-19 को त अझै डल्लै बाँकी नै छ। अब यस्तो पाराले धाँधली गर्दाखेरि जुन जिम्मेवारीपूर्वक हामीले नेवार युवा सङ्गठनले चाहिँ एउटा जिम्मेवारीपूर्वक तपाईँहरूको अगाडि आएर हामी भन्दैछौँ यो चिजहरू धाँधली भएको छ र तपाईँहरूले यिनीहरूलाई सोध्नुपर्छ। अचम्मको कुरा हेर्नुहोस् न, बेनिफिसियरिजलाई दिएको लिस्ट है यो, यो चलान हो, ओरिजिनल चलान हो। यहाँनिर लेखेको छ Newar development and cultural board, सबै डिटेल्स छ। एउटा घर बनिँदा आउनुपर्ने सामानको डिटेल्स पनि छ। यहाँनिर गएर हेर्नुहोस् न, यहाँनिर कति कति पिस क्वान्टिटी भनेर कति कति लेखेको छ। तर अचम्म कुरा चाहिँ के छ, पैसा चाहिँ छैन नि, फेरि एमाउन्टै छैन। हेर्नुहोस् न, रेट कति हो, एमाउन्ट कति हो र टोटल एमाउन्ट कति हो, छैन यसमा चाहिँ। अन्त बेनिफिसियरिजलाई चाहिँ के मार्ने, धुर बनाएको, तिमीहरूले खाँदैछ नि पैसा भन्ने चाहिँ हामी दोष लाउँदैछौँ। अब चाहिँ 5000 गरेर तिमीले खाँदैछौ, हाम्रोमा सबुत छ। अब हामी चाहिँ के गर्दैछौँ, योहरूलाई एउटा समय दिन्छौँ र यो समय बापत उनीहरूले यो घरहरू इन्कम्प्लिट घरहरू कम्प्लिट गरिदिएन भने चाहिँ उनीहरूको नाममा हामी एफआइआर दर्ता गर्छौँ।
5000 चाहिँ कुन पैसा खाएको? बोर्डबाट आएको पैसा खाएको कि मान्छे?
बोर्डबाट बेनिफिसियरीलाई दिने
बोर्डबाट जो बेनिफिसियरिजलाई दिने 40,000 छ, त्यो 40,000मा उनीहरूले 35,000 मात्रै दिँदैछ। त्यो 35,000 5,000 किन काटेको भन्दाखेरि चाहिँ हामी खटेको छ, हामीले ल्याइदिएको, हामीले बोलिदिएकोमा चाहिँ उनीहरूले 5,000 खाएको अरे। तिम्रोमा के अधिकार छ खाने? तिमी को हो खाने? यो पैसा त पश्चिम बङ्गाल सरकारले गरिब नेवारलाई दिएको पैसा पो त, तिम्रो घर बनाउनु दिएको पैसा हो, तिमीलाई स्विमिङ सिक्नु पो दिएको पैसा हो। चेयरम्यानलाई म क्वेसन गर्दैछु आज, चेयरम्यान किन बोल्दैन? चेयरम्यानले किन फाल्टो मान्छेलाई बोल्नु लाउँछ जो बोर्डमै छैन? एक्जिक्युटिभ बडी किन बोल्दैन? आज भाइस चेयरम्यान कहाँ छ? विलुप्त भएर बसेको छ। भाइस चेयरम्यान खै? भाइस चेयरम्यान किन बोल्दैन? भाइस चेयरम्यानको दायित्व छैन यो सब कुराहरूमा? भाइस चेयरम्यानको के रोल छ नेवार बोर्डमा? आजसम्म हामीले भाइस चेयरम्यान देखेको पनि छैनौँ, चिनेको पनि छैनौँ, नाम मात्रै सुनेको छौँ। भाइस चेयरम्यान पनि बोल्नु पर्यो नि। अब यहाँ हेर्नुहोस् न अचम्मको कुरा, यो त गभर्मेन्टले दिएको पैसा हो नि त हौ, यो प्रियङ्का प्रधान भन्ने नानीलाई यो पैसा चेयरम्यानले रोकेर राखिदिएको छ।
1 लाख
यो चेक आजसम्म, यो चेक चाहिँ तपाईँको ल्याप्स भयो भने
यो के को पैसा दिएको?
एजुकेसनको लागि
यो चिफ मिनिस्टर आउनु हुँदाखेरि यो सायद मलाई लाग्छ कन्याश्रीको पैसा दिएको होला। यो 1 लाख रुपियाँ दिएको छ यहाँनिर सिएमले दिएको पैसा।
सेम
अन्त यसले यस्तो खालको चेयरम्यानले चाहिँ यो खालको बोर्डले बदनाम गरेन त, पश्चिम बङ्गाल सरकारको बदनाम गरेन त? यो चेक अहिले पनि यिनीहरूको एक्जिक्युटिभ बडीकै हातमा छ, बोर्डकै एक्जिक्युटिभ बडीको हातमा छ यो ओरिजिनल चेक। हामीले पायौँ, खोज्यौँ, निकाल्यौँ, यो नानीले अहिलेसम्म पैसा पाएको छैन यो चेक। होसो हवासमा भन्दैछौँ हामी नेवार युवा सङ्गठन, तपाईँहरूले भन्नु सक्नुहुन्छ चेयरम्यानलाई म भन्दैछु, तिम्रो अधिकार छैन बस्ने, यसरी तिमीले आफ्नै नानीलाई डिप्राइभ गर्दैछौ। यो यसरी डिप्राइभ गरेकोमा भाइस चेयरम्यान किन बोल्दैन? तिमीले देखेको छौ त, बोल न भाइस चेयरम्यान, एक्जिक्युटिभ बडी बोल न। होइन भने चाहिँ तिमीहरूको नाममा हामीले भनिदिइहाल्यौँ, केस गर्छौँ। यो हामी डिएमकोमा पनि पुऱ्याउँछौँ, दार्जिलिङ डिएमकोमा पनि पुऱ्याउँछौँ र यो हामी माथिल्लो लेभल सिएमलाई पनि हामी यो चिठी लेख्छौँ, प्रिन्सिपल सेक्रेटरीलाई पनि लेख्छौँ, सिएमलाई पनि लेख्छौँ यो चिठी चाहिँ।
प्रिन्सिपल सेक्रेटरीमा
र यस्तो खालको चेयरम्यान चाहिँ हामीलाई चाहिँदैन जसले चाहिँ आफ्नै जातको नानी, आफ्नै नानीहरूको लाई चाहिँ यिनीहरूले डुबाउने काम गरिरहेछ र धाँधली चाहिँ यसरी हुँदैछ। र यो कुराहरूले मिडियाले पनि तपाईँहरूले सोधिदिनुहोस् उनीहरूलाई, यदि उनीहरू हामीसँग डिस्कसनमा बस्छ भने हामी पनि बस्नु तयार छौँ यो चिजहरू देखाएर।
पहिला गजेट नोटिफिकेसन कालिम्पोङ भनेर निस्क्यो, तपाईँहरूलाई हामीले देखाइदियौँ।
म यहाँ के गर्दैछु? ए यहाँ के अरे दर्पण।
त्यसको बादमा हेर्नुहोस्, अहिले तपाईँले भन्न चाहेको कुरो चाहिँ म तपाईँलाई यो जवाब दिन्छु कि आज हाम्रोबाट नेवार सङ्गठनबाट एउटा पनि एक्जिक्युटिभ बडी हालेन। डबल एक्जिक्युटिभ बडी नहाल्दा हामी त्यो मिटिङमा पस्नु सक्दैनौँ, हामी उहाँहरूसँग बात मार्नु सक्दैनौँ। अहिले कालिम्पोङको एकजना एक्जिक्युटिभ छैन, यो राजु प्रधानलाई एक्जिक्युटिभ हो भन्दैछ, उसले देखाओस् त, देखाओस् न बोर्डको एक्जिक्युटिभ हामीलाई, हाम्रोमा पनि छैन डिटेल्स।
उसले चिठी देखाउनु पर्यो नि,
भनेपछि अहिले राजु प्रधानले चाहिँ कालिम्पोङको सम्पूर्ण घरहरू
एज अ प्रेसिडेन्ट उसले हेर्दैछ।
प्रेसिडेन्ट भनेर उहाँले चलाउँदैछ।
त्यो प्रेसिडेन्ट पनि तपाईँको नेवार प्रधान कल्याण सङ्गठनले उनीहरूलाई राखेको, नेवार बोर्डको चाहिँ होइन। यो चाहिँ जान्नुपर्ने कुरा हो। उनीहरूले हामी बोर्डको भन्छ, तर एक्चुअल उनीहरू नेवार बोर्डको चाहिँ होइन। उनीहरू चाहिँ हो नेवार प्रधान कल्याण सङ्गठन, जसले चाहिँ बेनिफिसियरिजहरूलाई पहिला यसरी पैसा उठाउँछ 220 रुपियाँ गरेर, त्यहाँदेखि मात्रै घर तिमीहरूको एप्रुभ हुन्छ भन्दैछ।
कसरी उठायो?
त्यही पनि भएको छैन।
यो पनि भएको छैन। यो अहिले अघि तपाईँहरूलाई देखाएँ, यो त नमुना मात्रै हो, थाक छ यस्तो त थाक आएको छ। नेवार युवा सङ्गठनलाई यस्तो थाक दिएको छ। हामीले त आज नमुना मात्रै देखाएको छौँ, फोटोसँगै एफिडेभिट गरेर उठाएको छ यो नक्साहरू। मुख्य कुरो चाहिँ यही हो, उनीहरूले कालिम्पोङमा कतिवटा घर बन्यो भनेर देखाउनु सकेकै छैन।
तपाईँहरूमा आफ्नो सङ्गठनको कुनै बेनिफिसरीहरूले के यस्तो अब्जेक्सन, के कम्प्लेनहरू गरेको छ कि?
छ
छ, धेरै छ बेनिफिसियरिज, धेरै छ बेनिफिसियरिज,
कतिजना जस्तो बेनिफिसरीले गरेको?
थुप्रोले
धेरै छ। तपाईँहरू जस्तै हेर्नुहोस् न, यहाँनिरै हेर्नुभयो भने मैले त यो एउटा नमुनाको लागि मात्रै लिएर आएको है, यहाँनिरै छ यो त नमुनाको लागि मात्रै हो। यस्तो फाइलको एक फाइल छ अझै, यो त नमुना मात्रै हो, यसरी उठाएको छ है।
झोलामै छ
नक्सा सक्सा एफिडेभिट गर्नु लगाएर होइन, जमिनको एफिडेभिट गर्नु लगाएर, नाम सार्नु लगाएर सबै गरिसकेको छ।
यो बेनिफिसरीले घर पाएको छैन।
यो बेनिफिसियरीले चाहिँ घर पाएको छैन। हेर्नुहोस् है हालत चाहिँ यस्तो छ नि त। तर उनीहरूले चाहिँ कालिम्पोङको कतिवटा घर बन्यो सबै बोर्डले हाल्छ त हो, आफ्नो आफ्नो साइट बनाएको छ, फेसबुक साइट छ, कसैको वाट्सएप साइट छ होइन, वाट्सएप ग्रुप छ, सबले आफ्नो आफ्नो हालेको छ। तर नेवारको कहीँ पनि भेट्नु हुँदैन। नेवारको कहाँ घर बन्यो आजसम्म त्यो त घर बनिनु नबनिनु त छोडिदिनुहोस् न, एउटा नेवारको किताब पनि निकाल्नु सकेको छैन यतिको वर्षमा, एउटा नेवारको किताब पनि निकाल्नु सकेको छैन, एउटा केटाकेटीलाई लुगा धरी दिनु सकेको छैन, खालि पेपरमै मात्रै निकाल्छ। म भन्दैछु र नेवार युवा सङ्गठनले पूर्ण जिम्मेवारीको रूपमा भन्दैछ, चेयरम्यानलाई चाहिँ स्विमिङ सिक्नु दिएको पैसा होइन यो चाहिँ बङ्गाल सरकारले, यो चाहिँ गरिबको उत्थानको लागि दिएको, भाषा संस्कृतिको लागि दिएको पैसा हो र यो पैसा सही ठाउँमा यसको इस्तेमाल गरेको हुनुपर्छ। र हामी फेरि पनि भन्दैछौँ, चेयरम्यान तिमी यहाँ बस्नु लायकको छैनौ, यदि लायकको छौ तिमीले मैले गरेको छु भनेर देखाउँछौ भने तिमी मिडियाको अगाडि आएको हुनुपर्छ। यो चाहिँ नेवार युवा सङ्गठनले आज तिमीलाई एउटा च्यालेन्ज दिएको छ। हामीलाई बोर्डसँग केही मतलब छैन, बोर्डमा राम्रो मान्छे हाल, काम गर्ने मान्छे हाल र गरिब बेनिफिसियरिजहरूले घर पाउनु पर्ने एक नम्बर घर देऊ, त्यहाँबाट तिमीहरूले लुट्ने काम नगर। अर्को भाषा संस्कृतिलाई तिमीहरूले झट्टभन्दा झट्ट अगाडि बढाएर लैजाऊ। हाम्रो डिमान्ड यति नै छ।
हामीले अघि त्यो हामीले भाइ अस्ति शान्ता दिदी आउनु भएको थियो है, राज्यसभाका एमपी, उहाँलाई पनि हामीले गएर मेमोरेन्डम हामीले भनेको छु, दिदी हामी सङ्गठनको थ्रुबाट आएको, हामी एक्जिक्युटिभ माग्नु आएको होइन, हामीले चेयरम्यानको लागि आएको होइन, यो गरिब नेवारहरूलाई भएको यो जति धाँधली हुँदैछ यसको चाहिँ तपाईँले खोजीनीति गरिदिनुपर्छ भन्दा त्यहीँबाट चेयरम्यानलाई फोन पनि लगाएको हो दिदीले है।
यहीँनिर दिएको छौँ नि हामीले।
दिदीले पनि निकै कराउनु भयो। यी हेर्नुहोस् हामीले गरेको छौँ, हामी यस्तो डिएमलाई पनि दिँदैछौँ, हामी सबैमा जाने हो। तर अब कसले
अहिले डिएमहरूलाई दिइसक्नु भएको छैन तपाईँहरूले ज्ञापनहरू, खालि संसदलाई मात्रै दिनुभएको छ तपाईँहरूले।
उहाँ संसदलाई डिएमलाई पनि हामीले गरेको छौँ, हामी तपाईँहरूलाई बताउँछौँ।
यसरी उक्त विषयमाथि बोर्डका चेयरम्यान सुनिल प्रधानसित फोन मार्फत जान्न चाहँदा उनले उक्त आरोपहरू सम्पूर्ण रूपले झुटो रहेको बताएका छन्।
ए म हजुर नेवार डेभलपमेन्ट बोर्डबाटै बोलेको। हजुर,
विशेष के भने आज कालेबुङमा चाहिँ एक पत्रकार सम्मेलन मार्फत है पत्रकार सम्मेलन गरी यहाँको नेवार युवा सङ्घका सभापति अनि सचिवले चाहिँ हालै तपाईँहरूको यो विकास बोर्डबाट चाहिँ धेरै घोटाला भइरहेछ भनेर आरोप लगाएका छन्।
जुन चाहिँ हामीले घर दिएको थियौँ र अस्ति पनि कुरा भएको थियो 44वटा घर कालिम्पोङलाई भने त्यो एकदमै सत्य कुरो होइन। हामीले कालिम्पोङमा 51वटा घर दिएको थिएँ, गोरुबथान ब्लक पनि तपाईँको कालिम्पोङमै पर्छ। अनि हामीले 44वटा घर दिएको, त्यसमा फिरोज प्रसाद प्रधानले 14वटा घरको पैसा खाएको थियो हेर्नुहोस् है। त्यसले गर्दालाई उहाँलाई हामीले निकाल्नु पर्यो तपाईँको है, बोर्डबाट हामीले रेजोल्युसन एडप्ट गरेर हामीले निकाल्यौँ। र 14वटामा हामीले अहिले जिम्मा तारा सर, केवल सर, शिव सर र राजु प्रधान उहाँलाई दिएको थियौँ र उहाँहरूले तपाईँको लगभग 8वटा घर कम्प्लिट भयो, अब 6वटा रहेको छ, 6वटा कम्प्लिट हुन्छ। त्यस पश्चात मात्रै हामी अर्को घर थप्छौँ। लास्ट इयर उनीहरूले ब्लक टूमा, ब्लक वानलाई एउटा पनि दिएको थिएन। जसरी हामीले योपालि अब ब्लक टूले आफ्नो हाम्रो रेजोल्युसनमै हामीले एडप्ट गरेको छौँ है यो बोर्डको, जसले चाहिँ समयमा घर सक्दैन उसलाई अर्को घर नथपिदिने, पुरानोलाई पहिला कम्प्लिट गर्छ अनि मात्रै थपिदिने। त्यसले गर्दा योपालि घर रोकियो। जुन चाहिँ कागजपत्रहरू हाम्रोमा छ त्यो घर हामी राखेको छौँ। र तपाईँलाई यो सरासरी झुटो हो कि पैसा 5-5 हजार यो हामीले सुन्यौँ फिरोज प्रधानले यसरी पैसा उठाएको छ भनेर, र त्यसले गर्दाखेरि नै हामीले उहाँलाई त्यो पनि कुरा सुन्यौँ हामी। प्लस बेनिफिसियरीलाई पैसा दिएको छैन भन्ने पनि प्रमाणले गर्दा पनि हामीले उहाँलाई निकालेको।
अनि होइन, यहाँ फिरोज
अर्को कुरा तपाईँको कन्याश्रीको कुरा गर्नुहुँदैछ, बोर्डबाट अहिलेसम्म कसैलाई पनि कन्याश्री दिँदैन, कुनै पनि बोर्डबाट कन्याश्री दिँदैन र त्यो चाहिँ घरकै लागि दिनुभएको थियो दिदीले र उहाँको घर हामीले कम्प्लिट गरेको छौँ।
मुख्यमन्त्रीले चाहिँ कन्याश्री अन्तर्गतै 1 लाख रुपियाँ चाहिँ त्यो नानीको एजुकेसनको निम्ति।
नो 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 नो, होइन, घरको योजना मात्रै दिन्छ बोर्डबाट, कन्याश्री योजना दिँदै दिँदैन, कुनै पनि बोर्डबाट दिँदैन।
हजुर हजुर
तपाईँले हेर्नु सक्नुहुन्छ, त्यति बेला नेवार बोर्डबाट मात्रै होइन, अरू बोर्डबाट पनि दिएको छ र यो सबै घर योजनाको लागि मात्रै हो। हामी तपाईँलाई प्रियङ्का प्रधानको उहाँको बाबा उहाँको फ्यामिलीबाट हामी तपाईँलाई भिजुअल तपाईँलाई दिन्छौँ प्रमाण।
हजुर। अनि अर्को आरोप पनि के लाग्छ भने नेवार जातको निम्ति आएको घर अन्य जातिहरूलाई प्रदान गरिँदैछ, जस्तै गुरुङ जातिहरूलाई प्रदान गरिँदैछ भनेर चाहिँ।
हजुर हजुर, होइन, त्यो चाहिँ सरासरी तपाईँको त्यो लाञ्छना हो है, त्यो चाहिँ आरोप हो। त्यो चाहिँ यदि त्यस्तो भएको छ भनेदेखि होइन, यदि त्यस्तो भएको छ भनेदेखि चाहिँ हामी हाम्रैबाट पनि फन्ड ब्याक गरिदिन्छौँ सरकारलाई, यदि त्यस्तो भएको छ भनेदेखि।
खामदुङ समाज कल्याण सङ्घले हिजो साङचेन दोर्जी प्राथमिक पाठशालामा विविध कार्यक्रमको साथ आफ्नो रजत जयन्ती पालन गरिएको थियो।
समाज कल्याणका निम्ति उल्लेखनीय कार्य गर्दै आइरहेको सामाजिक संस्था खामदुङ समाज कल्याण सङ्घले आफ्नो स्थापनाको रजत जयन्ती पालन गर्दै विभिन्न कार्यक्रम सम्पन्न गरेको छ। कुचबिहारका आरटीओ सोनाम छिरिङ लेप्चाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा doctor PD Bhutia, doctor T Roy, Navajyoti Pradhan, Sikkim उच्च न्यायालयका वरिष्ठ अधिवक्ता नरेन राई, मानव संसाधन विभाग सिक्किम सरकारका अवकाशप्राप्त उपनिर्देशक Madan Kumar Pradhan, PLDO doctor P Acharya, NYK प्रतिनिधि शिवकुमार सिंह, विशाल शर्मा, मध्यमार्गका सम्पादक खेम सापकोटा, डुवर्सका विशिष्ट साहित्यकार शङ्कर प्रधान साथै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित रहेका थिए। प्रमुख अतिथिको बाहुलीबाट सङ्घको झण्डा उत्तोलन गरिएको थियो भने दिवंगत साहित्यकार इन्द्रबहादुर राई साथै सङ्घका निधन भएका सदस्यहरूको मृत आत्माको शान्तिको निम्ति 2 मिनटको मौन धारण गरिएको थियो। उक्त अवसरमा सङ्घका प्रमुख सल्लाहकार गणेश कुमार प्रधानद्वारा सम्पादित सङ्घद्वारा प्रकाशित साक्यङको ध्वनि नामक स्मारिकाको पनि अतिथिहरूको बाहुलीबाट विमोचन गरिएको थियो। उक्त कार्यक्रममा बङ्गरत्न डाक्टर PD भुटियालाई सम्वर्धना पनि जनाइएको थियो भने बस अनि चित्र बनाऊ, खुल्ला लोकगीत, लोकनृत्य, आधुनिक नेपाली नृत्य आदिको प्रतियोगिता पनि सम्पन्न भएको थियो। हास्य कलाकार महेन्द्र बागदासद्वारा विभिन्न हास्य कार्यक्रम पनि समावेश गरिएको थियो। कार्यक्रममा कालुसिंह रणपहेलीले युग्मक साथ कथा कुटिल पनि प्रस्तुत गरेका थिए।
यस सुखद उपलक्ष्यमा खामदुङ समाज कल्याण सङ्घको तर्फबाट डाक्टर PD Bhutia, जो बङ्गरत्न पुरस्कारले पुरस्कृत हुनुभएको छ, उहाँलाई पनि साक्योङ ग्रामवासीको तर्फबाट सम्वर्धना जनाउने कार्यक्रम पनि गरियो। र यसैले तपाईँहरू सबैलाई यो खामदुङ समाज कल्याण सङ्घले आफ्नो 25औं वर्षगाँठ मनाएकोमा हामी सक्षम भएकोमा तपाईँहरू सबैलाई विशेष विशेष धन्यवाद दिँदै आगामी दिनहरूमा पनि तपाईँहरूको सहयोगको हामी अपेक्षा साच्दछौँ। धन्यवाद।
माउन्टेन पिक्चर्सको ब्यानरमा निर्माण हुन लागेको नेपाली चलचित्र आप्पाको सुटिङ आगामी 25 अप्रेलदेखि सुरु हुने भएको छ भने उक्त चलचित्र बाबु अनि छोरा माझको कथालाई लिएर बनिएको हो भन्दै चलचित्र निर्माण गरिनुको औचित्यबारे आज 10 माइल अवस्थित सिनेमा क्याफेमा एक पत्रकार सम्मेलन मार्फत फिल्मका निर्देशक अनमोल गुरुङले बताएका छन्।
हामीले एउटा फिल्म धेरै अगाडिदेखि बनाउने कोसिस गरिरहेको थियौँ अनि त्यो फिल्म बल्ल बल्ल अब बनिन लागेको छ। अनि यो फिल्मको नाम हो आप्पा। आजदेखि चाहिँ हामीले यो फिल्मलाई अफिसियली मानिसहरूलाई हामीले बताउँदैछौँ कि आजदेखि हामी फिल्म बनाउनको लागि हामी तर्खरमा लाग्यौँ। अनि 25 तारिक पर्सिदेखि यो फिल्म सुटिङ सुरु हुन गइरहेछ। अनि यो फिल्म चाहिँ फिल्मको नाम हो आप्पा। अनि यो फिल्म चाहिँ एउटा बाउ अनि छोराको सम्बन्धमा बनिएको फिल्म हो। अनि यो फिल्मलाई मेन क्यारेक्टर निभाउनको लागि I'm very blessed अनि म ह्याप्पी छु कि यो फिल्मको मेन क्यारेक्टर मेरो लागि नेपाली सिनेमालाई एकदम बदलेर नयाँ किसिमले लिएर आउनु हुने अनि सायद हरेक व्यक्तिको चहिता हाम्रो दया दाईले यो फिल्ममा रोल निभाइरहनु भएको छ। अनि उहाँ सँगसँगै वरिष्ठ कलाकार, फिल्म मेकर, डिरेक्टर जसको म एकदमै डरलाग्दो एउटा फ्यान पनि हो, हाम्रो तुलसी घिमिरे सर पनि यो फिल्ममा हुनुहुन्छ। अनि साथसाथै दुई तिनवटा नयाँ क्यारेक्टर्स प्लस हाम्रो पुरानै क्यारेक्टर्स अनि स्पेसल हाम्रो एकजना क्यारेक्टर हुनुहुन्छ जसले फिल्ममा सबैले हाइटको बुढी भनेर चिन्नुहुन्छ, तर उहाँलाई हाम्रो फिल्ममा उहाँले हाम्रो एउटा क्यारेक्टर निभाउनु हुँदैछ, एकदमै इम्पोर्टेन्ट क्यारेक्टर निभाउनु हुँदैछ, उहाँ हामी हुनुहुन्छ। र यो फिल्मलाई अब हामीले बनाएर यो फिल्मलाई चाहिँ दर्शकहरू कहाँ लिएर आउने चाहिँ हाम्रो एउटा चेष्टा छ।
भारतीय नेपाली क्षेत्रबाट तपाईँहरूले उहाँको स्थापित एकजना अभिनेतालाई ल्याएर फिल्म खेलाउनुको उद्देश्य के हो? यहाँनिरको अभिनेताहरूलाई खेलाउँदा फिल्म नचल्ने हो कि कस्तो हो?
फिल्म नचल्ने कुरा होइन, फिल्म भेरियस लेभल्समा बनिन्छ। सबभन्दा इम्पोर्टेन्टली हामी as a director, as a film maker के गर्छौँ भने क्यारेक्टरलाई को सुट गर्छ त्यो सबसे इम्पोर्टेन्ट हो। सायद भोलिको दिनमा मलाई तपाईँ मनपर्छ होला कुनै एउटा क्यारेक्टरको लागि, म तपाईँको पछि लाग्छु है। अनि एउटा तर यसको मतलब यो होइन कि हामीको दिनमा गएर फिल्म चल्छ चल्दैन भन्ने कुरा पनि एउटा फिल्म बिजनेस पनि एउटा इम्पोर्टेन्ट एस्पेक्ट हो। अनि हामी लकी भयौँ कि यो क्यारेक्टर सँगसँगै दयादाको जतिको क्रेज छ, जतिको मान्छेले मन पराउँछ, उहाँको फिल्म हेर्न मन गर्छ, उहाँको त्यो सेलेबिलिटी चाहिँ हाम्रो लागि एउटा प्लस पोइन्ट हो।
आप्पा मुभीले यहाँको समाजको कुन क्षेत्रलाई समेटेको छ?
यहाँ
मेन थिम कस्तो हो अलिकति?
आपा मुभी नाम इच्छा आप्पाले मलाई लाग्छ के लाग्छ भने यहाँको मात्र होइन सारा संसारभरिकै एउटा बाउ र छोरीको सम्बन्ध अर्कै हुन्छ है। तर मैले स्पेसिफिकली बाउ र छोराको सम्बन्ध विषयमा कुरा गरिरहेको छु। एउटा यस्तो सम्बन्ध हुन्छ जुन चाहिँ आधी आधी शब्दमा बोलिन्छ, तँलाई म लात लाउँछु भनेको सायद माया गर्छु भनेको होला। यो धेरैवटा भ्रम, बाउ अनि छोराको बिचको भ्रमको बिचमा बनिएको यो कथा हो आप्पा।
यसमा दयाहाङ राई सँगसँगै अन्य को को कलाकारहरू हुनुहुन्छ अनि यो चलचित्र कति समयावधिभित्र पुरा गरिसक्ने एउटा योजना छ?
हाम्रो यो चलचित्र तपाईँको लगभग लगभग यो हामी अलिकति समय लिएर बनाउने कोसिस गरिरहेछौँ। अनि यो वर्ष सायद हामी चलचित्रको सुटिङ त हाम्रो सायद लगभग 60 डेजभित्रमा हामी सकिन्छौँ है। तर त्यहाँदेखि गएर उता हामी एडिटमा टाइम अलिकति लिने, साउन्डमा अलिक टाइम लिने, कलर ग्रेडिङमा अलिक टाइम लिने र सकेसम्म हाम्रोले भ्याउने बेस्ट हामीले हरेक क्षेत्रमा गर्ने हाम्रो इच्छा छ। यसैले यसलाई ल्याएर चाहिँ हाम्रो म यो भनी चाहिँ हाल्दिनँ, तर हाम्रो नेक्स्ट इयर यसलाई कन्फर्म नसोच्नुहोस्, तर हाम्रो टार्गेट चाहिँ नेक्स्ट इयरको फादर्स डेमा चाहिँ यो फिल्मलाई रिलिज गर्ने हाम्रो
दयाहाङ राई कालेबुङमा कहिलेसम्म हुनुहुन्छ, कहिलेसम्म सुटिङ
अब त्यो दयाहाङ राईजीलाई नै सोध्नुपर्छ है, कति कहिलेसम्म बस्न चाहनुहुन्छ उहाँ। तर सुटिङ चाहिँ हाम्रो लगभग लगभग 60 दिनको सुटिङ हामीले सोचेका छौँ।
छायाङ्कन तपाईँले यहाँ कालेबुङलाई दार्जिलिङ कता कता सोच्नु भएको छायाङ्कन?
छायाङ्कन हाम्रो कथा कालिम्पोङ हेभिली डिपेन्डेन्ट अन कालिम्पोङ हो है। अनि यो फिल्मको लगभग लगभग 60% कालिम्पोङमा सुट हुन्छ र रिमेनिङ 40% चाहिँ घुम स्टेसन दार्जिलिङ अनि सन्दकपुरमा कालपोखरीमा यो फिल्म सुट हुन गइरहेछ।
कालेबुङबाट पहिलोचोटि गतिलो लागतमा निर्माण हुन लागेको नेपाली चलचित्र आप्पाको निम्ति कालेबुङ आइपुगेका दयाहाङ राईले आफूलाई फिल्मको कथाले आकर्षित बनाएको बताएका छन्।
पर्सनल लाइफभित्र चाहिँ नि जसरी मैले मेरो आप्पालाई अथवा मेरो छोराको आप्पा मलाई होइन महसुस गर्ने चाहिँ नि जसरी अनमोलजीले भन्नुभयो कि साँच्चैकै एउटा गुड सम्बन्ध हुन्छ, डर अथवा कन्फ्युजनको एउटा सम्बन्धहरू हुन्छ। साँच्चैकै मैले मान्छु मेरो आप्पालाई। उहाँले अघि बिहानै एउटा स्टोरी सुनाउनु भएको थियो, मेरो बाबालाई मैले जे कुरा पनि मेरो आप्पाले सबै कुरा सक्नुहुन्छ जस्तो महसुस हुन्थ्यो एक समय, तर साँच्चैकै होइन रहेछ भन्ने त्यो हुन्छ नि। साँच्चैकै मैले पनि मेरो छोराले मलाई अथवा मैले भन्दा अहिले पनि मेरो पापा चाहिँ नै एकदमै हिरो हो भनेर मलाई उसले सोच्छ कि, अनि भन्छ मलाई, पापा तपाईँ सुपरम्यान जस्तो यसरी उफ्रिनु सक्नुहुन्छ, छोरालाई तल बनाउनु त म सक्दिनँ, उसको म सक्छु नि होइन, तर कोही कोही बेला भन्छु होइन उसको टेक्निक अर्कै छ कि उसले अर्कै तरिकाले गर्छ कि त्यो साँच्चैको होइन भनेर सम्झाउनु बच्चाहरूलाई साँच्चैकै सम्झाउनु सकिन्न रहेछ। अनि बच्चाहरूले त्यो कुरा आफ्नो दिमागमा एक किसिमले आफ्नो आप्पाको इमेज बनाइराखेको हुन्छ, तर साँच्चैकै आफ्नो महसुस गर्दै एक ठाउँमा पुगेपछि अरे मेरो आप्पाले सबै कुरा ढाँटेको हो कि भने रिस पनि उठ्दो हो, माया पनि लाग्दो हो। मलाई पनि त्यस्तो लाग्छ मेरो आप्पालाई सम्झिँदाखेरि धेरै कुरा मेरो बाबाले म गर्नु सक्नु भएन जस्तो म घरिघरि लाग्छ। घरिघरि मेरो बाबाले यति धेरै गर्नुभएको रहेछ, यो कुरा मैले कहिले पनि महसुस गरेन। एक किसिमको त्यो हुन्छ नि, त्यो चाहिँ हुँदो रहेछ। अनि मेरो पर्सनल लाइफ पनि यो स्क्रिप्ट हेरिसकेँ, उहाँले जो महसुस गरेर लेख्नुभयो, लेखिसकेपछि उहाँहरूले जो हिसाबले मलाई सम्झाउनु भयो क्यारेक्टरको विषयमा, त्यो चिज लाग्दाखेरि चाहिँ साँच्चैकै हामी एक हिसाबले अर्कै हिसाबको जिम्मेवारी पाएको हुँदो रहेछौँ। त्यो साँच्चैकै महसुस गर्न सकेको छ कि छैनौँ, अथवा हामीले आफ्नो बच्चाहरूलाई त्यो चिज साँच्चीकै महसुस गर्न भनौँ न उनीहरूलाई सम्झाउन सकेको छ कि छैनौँ, बुझाउन सकेको छैनौँ, अथवा जिम्मेवारी लिन सकेको छैनौँ भन्ने कुरा चाहिँ मलाई महसुस भएको छ।
यसरी आप्पा चलचित्रको छायाङ्कनको निम्ति पहिलोचोटि भारत आएका अभिनेता दयाहाङ राईले उक्त चलचित्र आफ्नो निम्ति चुनौतीपूर्ण रहेको पनि बताएका छन्।
उहाँ नेपाल आउनुभएको चाहिँ हामीले टाइमको कुरा गऱ्यौँ। टाइम ठ्याक्क मिल्ने, यो समय मिल्ने भएको हुनाले एकदमै मेरो लागि त्यो चाहिँ साँच्चीकै मैले जे सोचेको थिएँ म गुमाउन चाहन्न भन्ने कुरो त्यो गुमेको छैन आजको दिनसम्म। अब सुटिङ गर्दै जाँदाखेरि मैले त्यो क्यारेक्टरलाई अथवा त्यो स्टोरीलाई कसरी न्याय गर्न सक्छु अब भोलिको दिनमा त्यो चाहिँ नै थाहा होला। तर यति बेला चाहिँ म साँच्चै आफूलाई मोहभन्दा पनि भाग्यमानी ठानेको छु।
तपाईँ हिजो मात्रै कालिम्पोङ आइपुग्नु भयो, यहाँ आएर अलिकति यहाँको माने फिल्मकर्मीहरूसँग पनि बस्नुभयो, झट्ट हेर्दा भारतीय नेपाली फिल्मलाई कस्तो देख्नुभयो?
हजुर, पहिला सुनिरहेको थिएँ, यहाँदेखि धेरै मसँग मेलहरू आउँछ अथवा मेसेन्जरमा कुराहरू आउँछ। यहाँनिर नेपाली सिनेमालाई चाहिँ एकदमै माया गर्नुहुन्छ कि धेरै अगाडिदेखि यहाँ नेपाली सिनेमा धेरै बनि पनि रहेको हो, बिचमा ग्याप भएको थियो, अहिले पनि केही बनिरहेको छ। त्यो पहिला जस्तो त बनेको छैन। पहिलाको तुलनामा नेपाली सिनेमै कम बन्थ्यो र अक्सर सुटिङ यतातिर पनि भइरहन्थ्यो। तर अहिले चाहिँ नि यहाँकै कथा अथवा यो कथा त यहाँको मात्रै नभएर युनिभर्सल स्टोरी हो, लोकेसन यहाँको हो, तर के भन्छ भने स्टोरी त युनिभर्सल छ। जहाँको बाउ छोराको जो सम्बन्धको कथा अथवा एउटा फिलिङ्सका कथा चाहिँ नि संसारभरिको कथासँग मिल्न सक्छ होला। तर लोकेसन चाहिँ हामीले यसलाई यहीँनिर छानेको छौँ होइन। अब किनभने अनमोलजी यहीँ बस्नुहुन्छ, यहीँको विषयमा लेख्नुहुन्छ, यहीँको विषयमा बढी अनुभव छ, त्यस कारणले पनि उहाँले यहाँलाई रोज्नुभयो होला। म हिजो मात्रै आएँ, मलाई यहाँको विषयमा धेरै त्यसरी ज्ञान छैन, तर पनि हेरिरहँदाखेरि नेपाली सिनेमा अथवा यहाँ नेपाली सिनेमालाई यहाँको बजारमा हेरिरहँदा हामी कतिपय ठाउँमा अलिकति यहाँसम्म नेपाली सिनेमा सहज रूपमा ल्याउनको लागि चाहिँ हामी चुकेका छौँ, मलाई त्यस्तो लाग्छ। आएर हामी विशेष गरेर एक्टरहरूले भन्दा पनि मेकरहरूले धेरै जोड दिनुपर्ने हो जस्तो लाग्छ। विशेष गरेर डिस्ट्रिब्युटरहरूले नेपाली भाषा यति धेरै ठाउँमा हुनुहुन्छ, त्यहाँसम्म नेपाली सिनेमा पुगिरहेको छैन, त्यसका टेक्निकहरू धेरै कुराहरू होलान् र त्योभन्दा पनि अरू अरू कुराले केहीमा अड्केको होला। जहाँ जाँदा पनि नेपाली भाषी जहाँ हुनुहुन्छ त्यहाँनिर पुग्दाखेरि कस्तो महसुस हुन्छ भने त्यहाँनिर हाम्रो सिनेमाहरू पुर्याउनै सकिएको छैन। तर यो त यस्तो खुसी लागिरहेको छ, यहाँ त पुर्याउनु मात्रै होइन, यहाँदेखि बनिरहेको छ। यसले चाहिँ नै नेपाली सिनेमालाई बजारको हिसाबले अर्को आयाम थप्ला जस्तो लाग्छ। कथा अथवा टेलिङको हिसाबले पनि अर्को आयाम आउला, एकदमै आशावादी छु। स्टोरी अथवा नयाँ ठाउँमा जाँदाखेरि त्योभन्दा पनि बढी चाहिँ अलिकति सिन्सियर छु, किनभने यस्तो मुभीहरू जो चाहिँ मैले खोजिरहेको हुन्छु मेरो एक्टिङ करियरभरि, जुन क्यारेक्टरहरू, जुन कथाहरू, त्यो चाहिँ नै यो आप्पाभित्र छ होइन। त्यस कारणले चाहिँ नै उत्साहित भन्दा पनि बढी मात्रामा आफूले पहिला चाहिँ कुरा चाहिँ यो अघि नै मैले भने गुमाउन चाहन्न थिएँ। सँगसँगै त्यसलाई चाहिँ म आफूले कसरी काम गर्न सक्छु अलिक बढी सिन्सियर चाहिँ नै छु। किनभने यो काम गर्दा मैले पनि त्यो महसुस गर्छु कि म पनि एक आप्पा हुँ, मेरो पनि एकजना आप्पा हुनुहुन्थ्यो होइन। अरू हिसाबले मलाई जन्माउने त हुनुहुन्छ होला, तर अरू हिसाबले पनि धेरै आप्पाहरू हुनुहुन्छ होला मेरो लागि आजको दिनसम्म ल्याउनको लागि अथवा काम गर्नको लागि होइन। त्यो हिसाबले साँच्चीकै त्यो भूमिका चाहिँ मैले कसरी गर्न सक्छु भोलिको दिन सबै छोराहरूले आप्पालाई हेर्नको लागि अथवा महसुस गर्नको लागि कस्तो गर्न सक्छु भनेर चाहिँ।
यसरी नै सुटिङको निम्ति कालेबुङ आइपुगेकी कलाकार अरुणा कार्कीले आप्पा चलचित्र आफ्नो निम्ति एउटा च्यालेन्ज रहेको बताएकी छन्।
मेरो लागि यो चाहिँ अलिक क्यारेक्टर दया दाईसँग धेरैवटा खेलिसकेँ र पनि यसमा चाहिँ अलिकति डर डर भइरहेछ कि, किनभने एक टोनसँग पनि छ अनि त्यसपछि अर्को मैले यस्तो क्यारेक्टर हुन्छ कि त्यो मान्छेलाई कसरी त्यो दर्शाउँ या त्यो देखाउँ भन्ने एकदम आफूमा च्यालेन्ज छ। त्यो चाहिँ मलाई फिल भयो। अब मैले त्यो गर्न सक्छु कि सक्दिनँ, जति उहाँबाट चाहिँ होइन मैले उहाँलाई छानेको छु, उहाँले गर्न सक्नुहुन्छ भनेर जति विश्वास गर्नुभएको छ, अब ममा चाहिँ च्यालेन्ज हो, मैले चाहिँ त्यो गर्न दिन सक्छु कि सक्दिनँ भन्ने त्यो चाहिँ मेरो लागि धेरै च्यालेन्ज छ।
भारतीय दर्शकहरूका निम्ति आउँदो यो आपा कस्तो हुन्छ होला, के भन्न चाहनुहुन्छ तपाईँको आफ्नो के विचार?
एकचोटि हेरिसकेपछि यङ जेनेरेसनले चाहिँ आफ्नो आप्पालाई हेर्ने दृष्टिकोण चाहिँ चेन्ज हुनसक्छ कि म चाहिँ, किनभने हरेकले हामी चाहिँ अहिले मैले पनि यो बारेमा सोचेको थिइनँ जबसम्म यो स्क्रिप्ट पढेको थिइनँ। किन भाइले जहिले पनि मेरो भाइ र बाबासँगको कन्भर्सेसन सुन्थेँ, त्यो बेलामा कि म कि मम्मी हुनुपर्थ्यो होइन, मिडिएटर हुनुपर्थ्यो। तर यो फिल्म हेरिसकेपछि के हुनसक्छ भन्ने चाहिँ त्यो मलाई इच्छा पनि छ। अनि यङ जेनेरेसनले सोध्छ होला एकचोटि चाहिँ आप्पा र आप्पाको बारेमा भनेको बाबाको बारेमा छोरासँग या आमाको बारेमा छोरी हुनसक्छ। उहाँले चाहिँ अब छोरा मान्छे भएर उहाँले आप्पाको बारेमा लेख्नुभयो होला होइन, अब या आमाको बारेमा छोरीसँगको त्यस्तै हुन्छ नि, आप्पा र छोरा र आमा र छोरीमा त्यस्तै हुन्छ। आमा र छोरीको पनि त्यति धेरै कुरा मिल्दैन, बाबासँग मिल्छ छोरीको, यो क्रस छ नि। यो बारेमा चाहिँ सोध्छन् होला एकचोटि अहिलेको यङ जेनेरेसनहरूले यो फिल्मबाट।
कथाले आफ्नै जीवनलाई कतिसम्म छोएको जस्तो लाग्यो?
मलाई चाहिँ छोयो भन्दा पनि बाबु अहिले सानै छ होइन, अनि मेरो पनि भाइको बारेमा मैले सोचेँ किन यस्तो भइरहेछ, यो पनि एउटा सबैको वे नै हो जस्तो लाग्यो। अहिले चाहिँ सबैको लाइफमा यस्तो चल्दो रहेछ, अब हाम्रो घरमा मात्र होइन रहेछ, बाउ छोराको कन्भर्सेसन चाहिँ यस्तो हुँदो रहेछ भन्ने फिल भयो। अनि त्यसपछि मेरो छोरा र बाबासँग पनि किन केही कुराहरू जिद्दी गर्दाखेरि मम्मीसँग किन भन्छ भन्ने कुरा चाहिँ अहिले आएर बुझ्ने मौका पाएको छु।
उसरी नै पत्रकारहरूलाई सम्बोधन गर्दै निर्देशक तुलसी घिमिरेले चलचित्रमा कुनै युवा अनि बुढो नहुने बताउँदै युवा निर्देशक अनमोल गुरुङमा परिपक्व विचार रहेको बताएका छन्।
वास्तवमा यो के हुन्छ भने टेक्निसियन र एक्टर मात्रै हुन्छ, युवा बुढा यस्तो केही पनि हुँदैन यसमा है। र अनमोल भाइलाई मैले धेरै अघिदेखि अलिकति के हुन्छ भने नयाँ जब एउटा यङ एउटा डाइरेक्टर एउटा यङ टेक्निसियन अब उदाउँदै गरेको हुन्छ नि, त्यो देखिन्छ। देखिँदाखेरि कस्तो हुन्छ भने हामी जो लाइनमा छौँ गरिरहेको छौँ उनीहरूले देख्छन् र यो भाइको आफ्नो कृतिहरू कुराहरू यस्तो पाराले बजारमा आउँदै गयो, हामीले देख्दै गयौँ। र केही कामहरू मैले भाइलाई पनि रिक्वेस्ट गरेर धेरै मलाई हेल्प पनि गर्नुभयो। अनि त्यसो गर्दै गर्दै उनको विचारहरू सुन्दै गएँ, परिपक्व विचार छ। कतिवटा विचारहरू उनको कतिवटा भिजनहरू हामीभन्दा पनि बुढो परिपक्व छ। सो अनि उनले एउटा अफर दिनुभयो। हामी फिल्म मेकर्सहरूमा कस्तो हुन्छ भने पहिला म एक्टर हुनु गएको बम्बे, सबभन्दा पहिलाको तिर्सना चाहिँ एक्टिङकै हो। र कसैले पनि यसरी अफर गर्दाखेरि त्यो एउटा इच्छा हुन्छ यार गरौँ, अनि त्यो सबभन्दा पहिला प्रायोरिटी नै त्यो कसैले पनि अफर गर्दाखेरि खुसी हुन्छ। त्यसपछि सेकेन्ड हामी रोल सुन्छौँ, रोल अझ पनि चित्त बुझ्दो भयो भने अझ पनि लालायित हुन्छौँ त्यो काम गर्नलाई। र एकजना मलाई के फिल छ भने म एउटा एक्टर हुँ र एउटा परिपक्व डाइरेक्टरको साथमा काम गर्दैछु। That I'm feeling.
अर्कोतिर उनले हामीमा राजनैतिक परिभाषित भएर तोडिरहेको छौँ भने यसलाई अहिलेका युवा कलाकारहरूले विश्वका नेपालीहरूलाई जोड्न एउटा साधु निर्माण गर्ने काम गरिरहेको पनि बताएका छन्।
हाम्रो दया भाइहरूको एउटा त्यो ग्रुपले अब पोलिटिक्सले तोड्छ नि हामीलाई, इन्डियन नेपाली, नेपालको नेपाली, आसामको नेपाली, कुनै कहाँको नेपाली, बर्माको नेपाली, हो सबै पोलिटिकल परिभाषित भएर हामी तोडिएर बसेको छौँ नि। यहीँ पनि थुप्रो पार्टी पार्टीमा तोडिएको छौँ। त्यो तोड्ने एलिमेन्टहरूमा जोड्ने एलिमेन्टहरू चाहिँ आर्ट र कल्चरमाथि काम गर्ने मान्छेहरूलाई जोड्छ र यो दयाहरूको आउनु, हामीसँग काम गर्नु, हामी त्यहाँ काम गर्नु, एउटा ब्रिज हो। संसारभरिको नेपालीहरूलाई जोड्ने एउटा भावनाको ब्रिज हो। त्यो फिलिङ भएको एक्टरहरूसँग काम गर्नु, हाम्रो सङ्कीर्ण विचारहरूलाई पनि ब्रड गरिदिने जुन चाहिँ थट्सहरू छ, that I salute.
कालेबुङकी सामाजिक कार्यकर्ता ज्योति कार्की सिलगढीमा ज्वेल अफ नेसन अवार्डले सम्मानित भएकी छन्। कालेबुङकी सामाजिक कार्यकर्ता ज्योति कार्की सिलगढीमा सम्मानित भएकी छन्। सामाजिक कार्यको क्षेत्रमा प्रेरणादायी कार्य गर्दै आइरहेको भन्दै National Anti Crime and Human Rights Council of इन्डियाले एक कार्यक्रमबीच कार्कीलाई ज्वेल अफ नेसन अवार्ड 2017-18 ले सम्मान जनाएको हो।
National Award recipient Shri Madam Jyoti Karki, dynamic social activist and social worker.
National Anti Crime and Human Rights Council of इन्डियाले आइतबार सिलगढीको दुलाल ज्योति नेपाली प्राथमिक पाठशालामा सामाजिक सचेतना कार्यक्रम आयोजना गरेको थियो। सम्झौता समाज दुधगेटको पहलमा सम्पन्न कार्यक्रममा जुसिन्ता दास, रङ्गु सौर्या, ज्योति कार्की आदिले शिक्षा, मानव तस्करी आदि विषयमा सम्बोधन गरेकी थिइन्। कार्यक्रममा विभिन्न सामाजिक संस्थाका प्रतिनिधिहरूले सामाजिक सचेतनाका विषयमा वक्तव्य राखेका थिए। कालेबुङ व्यापारी एकता समिति साथै एडी सिंहमाथि लगाइएको आरोप सबै झुटो र निराधार रहेको साथै आफूले कालेबुङको हितमा काम गरिरहेको कुरा आज पत्रकार सम्मेलन मार्फत कालेबुङ व्यापारी एकता समितिका सभापति एडी सिंहले बताएका छन्।
र कालिम्पोङ व्यापार एकता समिति व्यापारी अनि उपभोक्ताको हितको लागि हामीले बनाएको हो। हाम्रो संस्था पूर्णतः अराजनैतिक संस्था हो। हामी स्वतन्त्र रूपले काम गर्छौँ। हुनु त म गोजामुमोको एउटा कर्मठ इमान्दार सिपाही हुँ। साथीले भन्यो कि ऊ नेता हो, म नेता होइन। म नेता हुन्छु भन्ने मेरो इच्छा पनि छैन। म एउटा सानो सानो समाज सेवा गर्न चाहन्छु, मान्छेको दुःख पीडा हटाउन कोसिस गर्छु, आफ्नो गाउँमा पनि गर्छु र हाम्रो दोकानको एरियामा पनि कसैले सानो दुःख पर्यो भने हामी सहायता गर्न सदैव नै अगाडि बढ्छौँ। र कसैले भन्छ हामीले झन्डा लिएर घुम्छौँ, जिटिए चिफको नाम लिएर, भाइस चिफको नाम लिएर मैले चाहिँ धम्की दिएँ अरे। आजसम्म म कसैलाई धम्की दिएको छुइनँ र कहिले पनि म जिटिए चिफ र भाइस चिफ या बोर्ड अफ एडमिनिस्ट्रेसनको नाम पनि म लिँदिनँ। आफ्नो काम गर्दाखेरि हामी आफ्नै चेहरा लिएर जान्छौँ र हामी आफै काम गर्छौँ। हामी कसैको नाम लिएर आजसम्म कसैलाई धम्की दिने काम गरेको छैन। यो पूर्णतः गलत एलिगेसन हो। अब कतिपय साथीहरूले भन्यो कि फल्ना फल्ना तपाईँको सङ्गठनमा छैन। तपाईँले हेर्नुभयो कालिम्पोङ चेम्बर अफ कमर्स 1926मा सुरु भएको हो। त्यति बेलादेखि 2006सम्म राम्ररी चल्यो। 2006मा हाम्रो यही साथी जुन सेल्फ सेन्टर्ड साथी छ उसले गर्दा त्यो चेम्बर अफ कमर्स बिग्रेर गयो। कालिम्पोङमा रेलवेको कोटा थियो, दिनेश पारिखले, सुरेन्द्र पारिख, विनोद गोल्यानहरू मिलेर चलाउँथ्यो, त त्यो कोटा कालिम्पोङ थियो। तर एकजना व्यक्तिले गर्दा त्यो कालिम्पोङको मान्छेहरूलाई जुन पाउँथ्यो सहुलियत रेलवेबाट, त्यो बन्द भएर गयो। र त्यसको बाद त्यो मान्छे बाहिरबाट दबाउ दिएर चेम्बर अफ कमर्समा पस्यो र चेम्बर अफ कमर्स चाहिँ बन्द भएर गयो। अहिले पनि डिफङ्ग स्थितिमा छ, कुनै पनि कार्य गरेको छैन। अर्को कुरा छ, हामीसँग विनोद गोल्यानजी पनि हुनुहुन्छ, सुरेन्द्र पारिखको पनि आशीर्वाद छ, क्याप्टेन प्रकाश प्रधानको पनि आशीर्वाद हामीसँग छ, सोनाम याखा भाइ पनि हाम्रो साथमा छन्, ऊ हाम्रो विरोधमा छैनन्। अब भयो जसै रुदेन लेप्चा, रुदेन सादाको त बहुतै बिजनेस छ, तर हामीले जुन चाहिँ चाहन्छौँ अहिले हामीले सानो सानो बिजनेसम्यानहरूलाई लिएको छौँ र यसरी अरू पनि ठुला ठुला व्यापारी छ, सन्दीप चन्द्र जैन, उहाँ पनि हाम्रो सदस्य हुनुहुन्छ। अजय कुमार अग्रवाल, उहाँ पनि हाम्रो सदस्य हुनुहुन्छ। यो फल्ना फल्ना सदस्य हो छैन, त्यो पनि गलत आरोप हो। यिनीहरू हाम्रो सदस्य छ, मेम्बरसिप फिस पनि दिनुभएको छ र मेम्बरसिप फर्म पनि भरेर हामीलाई दिनुभएको छ। म यहाँ ल्याएको पनि छु। अर्को छ एमआर डिलर। एमआर डिलर मेरो दोकान एडी अर्चाडको नाम छ, अरू नामै दिपा अर्चाड। मेरो नाम हो एडी सिंह अनि अरुण देव सिंह। म आजसम्म कहिले पनि भनेको छुइनँ कि एडी अर्चाड मै हो। एडी अर्चाड मेरो फ्यामिली फ्रेन्डको बाउको साथीको छोरी हो, उसको नाममा त्यो दोकान चल्दैछ। र यस प्रकारले दोकान जो चल्दैछ केवल कालिम्पोङ मात्र होइन, सिलगढी मात्र होइन, पुरा बङ्गालमै छ कि एक एकजनाको नाममा, चार नेताहरूको नाममा चार चारवटा राष्ट्रिय दोकान छ, तर अरूले दिएको छ तपाईँ चलाउनुहोस् भनेर। त्यो हाम्रो दिदी अरुणामय दिपा आचार्य जुन चाहिँ बिमारी अवस्थामा हुनुहुन्छ, उसले चलाउनु सक्नु भएको छैन। यसो भनेछ भाइ तिमीले चलाइदेऊ र म चलाउँदैछु। र यो 1973मा यो कार्ड, यो जुन एमआर सप छ 1973को कुनै एमआर सप होइन, यो एमआर सप 1990मा भएको हो। यसमा त्यो पनि एउटा गलत छ कि 1973को हो भनेर एउटा गलत एलिगेसन पनि लाग्छ, 1990को हो। र त्यो मान्छे अहिलेसम्म मरेको छैन, जिउँदै हुनुहुन्छ। उसको कालिम्पोङमा आफ्नो घर, आफ्नो परिवार पनि छ, जसले उसले इल्जाम लगायो कि मर्यो मान्छे भनेर, त्यो मान्छे जिउँदैछ र सक्षम अधिकारीकोमा गएर उहाँले भेट मुलाकात पनि गर्नुभएको छ यो विषयमा। किन एक सौभन्दा पहिला पनि कसैले कम्प्लेन गरेको थियो कि एडी अर्चाड मर्यो अरे, त मैले दिदीले ल्याए बोलाएर सक्षम अधिकारीकोमा लगेँ अनि देखाएँ, बस्यो, कुराकानी गर्यो, आफ्नो जम्मै भोटर लिस्ट, आधार कार्ड सबै हेराइदिनु भयो। र त्यो दोकान चाहिँ डिएस गुरुङ रोडमै थियो, 1990देखि मार्चसम्म डिएस गुरुङ रोडमै थियो। हामी इमान्दारीपूर्वक काम गर्छौँ, इमान्दारीपूर्वक काम गर्दैछौँ र इमान्दारीपूर्वक नै काम गर्नेछौँ। जगत त कसैले केही कुरा गर्नु छ, चेम्बर अफ कमर्समा गर्नु छ भने हामीले डाइरेक्ट आएर भेट्दा हुन्छ। कुनै एलिगेसन छ भने हाम्रो एगेन्स्टमा तपाईँले सुझाव दिनुहोस्, हामी त्यो सुझावलाई ग्रहण योग्य छ भने ग्रहण गर्छौँ, योग्य छैन भने हामी ग्रहण गर्दैनौँ। यस कारण हामी नेताज्यूलाई पनि भन्न चाहन्छौँ कि तपाईँको साथी हो जसको भार बोकेर तपाईँले अस्ति प्रेस कन्फरेन्स गर्नुभयो, डिएस गुरुङ रोड पुरै तपाईँले हेर्नुहुन्छ कि फुटपाथ खाली छ, तर उसको दोकानको अगाडि मात्रै फुटपाथ अकुपाइड भएको छ। म यस कारण दाजुलाई भन्दैछु कि दाजु तपाईँ आफ्नो साथीलाई भन्नुहोस् कि फुटपाथ पहिला खाली गरोस्। यो फुटपाथ मान्छेले हिँड्ने बाटो हो, सामान राख्ने जग्गा होइन। त्यो अति जरुरी छ कि त्यो फुटपाथ खाली होस्।
दार्जिलिङ हुकेयर्सको 40 जना पदाधिकारी एवं स्वयंसेवकहरूले राजीनामा दिएको कुरा प्रकाशमा आएपछि यता कालेबुङ हुकेयर्सको पक्षबाट संयोजक सोनम छोम्बे भोटियाले आज एक पत्रकार सम्मेलन मार्फत कालेबुङ र दार्जिलिङको संस्था अलग अलग रहेको बताएका छन्।
हिजो मात्रै हामीले टिभीतिर देख्यौँ, दार्जिलिङ हुकेसले सबैले रिजाइन गर्यो भनेर र तीको जो कोअर्डिनेटर विश्वकर्माले नि रिजाइन दिनुभयो भनेर पेपरमा नि आइसकेको छ। हुन चाहिँ मान्छेहरू कन्फ्युज हुनुहुन्छ होला, तर त्यो कन्फ्युज हुने कुनै जग्गा छैन। यो दार्जिलिङ ब्रान्च भन्ने हामीले बनाएको होइन, स्वयं उनीहरूले नै बनाएको हो दार्जिलिङ ब्रान्च। र हामी त जस्ट उनीहरूले गरिदिनुहोस् न, हामी उयो गर्छौँ भने हुन्छ मात्रै भनेको हो, ल ल भनिदिएको। अब बिगार्छु उनीहरूले, हामी चलाउनु सक्दैन भने पछि हामीले नि हुन्छ ल ल भनिदिएको हो। त्यसमा के ठुलो इस्यु चाहिँ छैन। र उहाँहरूले यहाँनिर हामीलाई 40 जनाले चाहिँ रेजिग्नेसन लेटर पठाएको रहेछ। यसमा चाहिँ के छ भने हामी यो चिठी चाहिँ उहाँहरूलाई नै फर्काउन चाहन्छौँ, किनभने यहाँनिर हामीलाई दिएर के फाइदा छ, किनभने हामीले बनाएको ब्रान्च होइन नि त त्यो। स्वयं हामी कालिम्पोङबाट गएर हाम्रो कोअर्डिनेटरहरू गएर लु त्यहाँ अफिस खोल्नुपर्छ त्यसरी गरेको भए चाहिँ ठिकै थियो। तर यो त हामीले बनाएको होइन, उहाँहरूले बनाएको, उहाँहरूले नै यो चाहिँ पिङ्की विश्वकर्मालाई नै दिनुपर्ने थियो उनीहरूले रिजाइनेसन।
तर पिङ्की विश्वकर्मा नि उहाँले पनि आफै उयो छोड्नु भइहाल्यो। यसमा हामीलाई के दुःख मन छैन। तर उहाँहरू कस्तो भने सोसल उयसमा आउनु भएको मान्छेहरू एकदम राम्रो काम गरेको हो उहाँहरूले। हामी त्यसमा चाहिँ एप्रिसिएट गर्छौँ र कुनै हार्ड फिलिङ्स पनि छैन कि उहाँहरूले यस्तो गर्यो भनेर। तर त्यस्तो नसोचिदिनु होला। हामी एकदम उहाँहरूलाई अब भविष्यमा उनीहरूले आफूले सोसल गर्छु भनेर गऱ्यो भने झन् राम्रो हो, हामी त गर्नुहोस् भन्छौँ। किनभने हुकेशले कहिले पनि चाहेको छैन कि हाम्रो ब्यानरमा मात्रै काम गरोस् भनेर, हामी मात्रै माथि आउँ भनेर कहिले सोचिरहेको छैनौँ। हामीले भनेछौँ, हर टाइम भन्छौँ, मान्छेले जसले पनि सोसल वर्क गर्नु सक्छ, आफ्नो इच्छाले जे गर्नु पनि सक्छ र हुकेशको ब्यानरमै गर्नुपर्छ भने छैन। उहाँलाई म अब नयाँ आफ्नो उयो खोल्छ भने नि त्यसमा हामीलाई कुनै हार्ड फिलिङ्स छैन। उहाँसँग एकदम राम्रो सोसल वर्करहरू धेरै राम्रो काम गरेछ दार्जिलिङले, हामीले देखेको छौँ, समाजले देखेको छ, यो हिलको मान्छेहरूले सबैले देखेको छ र हामी कहिले पनि चाहँदैनौँ उनीहरू नराम्रो मान्छे हो भने, एकदम बेस्ट मान्छे हो, हामी चाहिँ त्यो ठान्छौँ। र भविष्यमा उनीहरूले केही अरू काम गर्यो भने हामी चाहिँ त्यसको लागि चाहिँ एकदम उहाँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छौँ, त्यति नै भन्न चाहन्छु।